धेरै उत्पादन र बजारमा माग बढ्दै गएपछि रूपन्देही जिल्लामा पंगास अर्थात् बैखी जातको माछा व्यावसायिक पालन सुरु गरिएको छ।
जबसम्म हामीले चाहिँ उत्पादन वृद्धि गर्न सक्दैनौँ, हामीले बाहिरको आयातित माछासँग कहिले पनि कम्पिटिसन गर्न सक्दैनौँ। र पङ्गास पालनबाट तपाईँको त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने यहाँ नै त्यो पङ्गास माछाको माग बढिरहेको छ दिनानुदिन। तपाईँको नेपालको बजारमा हेर्ने हो भने पङ्गास माछाको माग निकै बढिरहेको छ। त्यसको प्रमुख कारण भनेको चाहिँ तपाईँको चाहिँ यसमा काँडा एकदमै कम मात्रामा लाग्ने र खानालाई पनि यो स्वादिष्ट हुने हिसाबले चाहिँ तपाईँको यसको डिमान्ड चाहिँ हाई भइरहेको छ। र यसको उत्पादन वृद्धि हुने बित्तिकै तपाईँको चाहिँ हामीले के गर्न सक्छौँ भने लार्ज क्वान्टिटीमा जब तपाईँले उत्पादन गर्नुहुन्छ, तपाईँको रेट तपाईँले अलिकति कम गरेर बेच्दा पनि तपाईँ प्रफिटमा रहनुहुन्छ।
34.8 35 मेट्रिक टन प्रति हेक्टर चाहिँ पङ्गासियस माछा उत्पादन गरेको अहिले हामीले देख्यौँ। भनेपछि अब 6-7 मेट्रिक टन चाहिँ कार्प माछा उत्पादन गरेका पोखरीबाट 35 मेट्रिक टन चाहिँ पङ्गासियस माछा उत्पादन गर्दा किसानले निकै राम्रो चाहिँ नाफा कमाउने।
कमन कार्प अथवा के भनौँ कार्प माछाको तुलनामा चाहिँ यो बैखी माछा प्रति हेक्टर करिब 34-35 मेट्रिक टन चाहिँ उत्पादन भएको देख्यौँ। त्यसले गर्दाखेरि पनि यो किसानहरू माझमा चाहिँ धेरै उत्पादन गर्न सकिने, एउटै पोखरीमा धेरै माछाहरू चाहिँ राख्न सकिने भएको भएर चाहिँ किसानहरूमा यो माछा चाहिँ एकदम आकर्षित भइरहेको अवस्था छ।
माछा पालनमा नयाँ प्रविधि, अब घाँस खुवाएर नै माछा पालन गर्न सकिने यस्तो छ प्रविधि।
पोखरीका डिलमा रहेका घाँसपातहरू पनि खुवाएर पाल्न सकिने अत्यन्त सरल, धान गहुँभन्दा तरकारी खेतीभन्दा अत्यन्तै उपयुक्त देखिराखेको छु। लागतका दरले असाध्यै कम छ। प्रविधिको प्रयोग गरेर यसको लागत दर घटाएर उत्पादकत्व बढाउन सकिने सम्भावनाहरू रहेको छ।
माछाको राजधानीको रूपमा चिनिएको रूपन्देही जिल्लाको छपियाका किसानहरूले व्यावसायिक रूपमा नै बैखी जातको माछा पालन सुरु गरेका छन्। बैखी जातका माछा पालन गरेका किसानको अनुभवसँगै कस्तो प्रविधिबाट माछा पालन गर्दा धेरै फाइदा लिन सकिन्छ र माछाका विज्ञ प्राविधिकहरूसँगको कुराकानीलाई जोडेर हामीले यो भिडियो तयार पारेका छौँ। सुरुमा हामी लाग्छौँ बैखी जातका माछा पालन गरेका कृषकको अनुभवतिर।
जल्दी बैठे दूसरा बात है।
50 किलो चाहे तभी 19 किलो भइल बा।
मेरो नाम किशोर पाण्डे। खपत दिनानुदिन बढ्ने क्रममा हामीले पाइराखेका छौँ र जुन हिसाबको खपत छ त्यो हिसाबको उत्पादनलाई पनि म्यानेज गरेर हिँड्नुपर्छ। किसानहरूले जुन एउटा परम्परागत रूपमा पहिला माछा पाल्नुहुन्थ्यो त्यो सोचमा अहिले परिवर्तन हामीले पाएका छौँ। उहाँहरूले विकसित तरिकाले कसरी माछाको उत्पादन वृद्धि गर्न सकिन्छ, कसरी चाहिँ व्यावसायिक भएर चाहिँ काम गर्न सकिन्छ भनेर उहाँले काम गरिराख्नु भएको छ। र अब तपाईँको व्यावसायिक पङ्गास उत्पादनले किसानलाई के फाइदा गर्छ भन्ने एउटा मुख्य प्रश्न हामीले यहाँनिर पाएका छौँ। व्यावसायिक रूपमा पङ्गास पालनबाट एउटा तपाईँको सर्ट एरियामा हामीले उत्पादन धेरै लिन सक्छौँ, यो एउटा चाहिँ प्लस पोइन्ट रहेको छ। साना किसानहरू चाहिँ जो चाहिँ माछा पालेर जीविकोपार्जन गर्न असमर्थ हुनुहुन्थ्यो, उहाँहरूको लागि पनि यसले तपाईँको चाहिँ उहाँहरूलाई थप ऊर्जा प्रदान गर्नेछ भन्ने हामीले चाहिँ पाएका छौँ। उहाँहरूले चाहिँ यसलाई अझै राम्रोसँग पालेर उहाँहरूको आम्दानीमा वृद्धि गरेर व्यावसायिक बन्न सक्नुहुन्छ। व्यावसायिक रूपमा तपाईँको कमन ग्रास कार्प सिल्भर पाल्दाखेरि प्रति कट्टा 350 किलो उत्पादन लिन सक्यो या 250 किलो लिन सक्यो भने त्यसलाई एक हिसाबले हामीले राम्रै मान्नुपर्छ। किनभने कार्पमा चाहिँ तपाईँको रिस्क हाई छ, त्यसको उत्पादन त्योभन्दा माथि ल्याउन निकै गाह्रो पनि छ। तर यही सन्दर्भमा चाहिँ तपाईँको पङ्गास माछामा के हुन्छ भन्दाखेरि तपाईँको एउटा 1-1.5 कट्ठा 2 कट्ठाको पोखरीमा पनि हामीले तपाईँको 1500 2000 भुराहरू छोड्न सक्छौँ र त्यसलाई राम्रोसँग जतन गर्न सक्यौँ भने हामीले 10 देखि 12 कुइन्टल माछा तपाईँको वार्षिक एउटा पोखरीबाट प्रति कट्ठाको हिसाबले निकाल्दाखेरि तपाईँको उत्पादनमा अवश्य पनि यसले वृद्धि गर्न टेवा पुर्याउँछ। र रह्यो कुरा तपाईँको भारतबाट जुन हिसाबले माछा तपाईँको आएर यहाँ कम्पिटिसन गर्न गाह्रो भयो भन्ने कुरा यो एकदम साँचो कुरा हो। किनभने भारतमा जुन हिसाबको तपाईँको माछाको उत्पादन छ त्यो हिसाबमा हामी एउटा सानो देश भएको हिसाबले पनि हाम्रो उत्पादन त्यो लार्ज लेभलमा छैन। हामीले तपाईँको मूल्य तपाईँको चाहिँ उत्पादन वृद्धि गरेर नै कम्पिटिसन गर्ने हेर्नुहोस्। र जबसम्म हामीले चाहिँ उत्पादन वृद्धि गर्न सक्दैनौँ, हामीले बाहिरको आयातित माछासँग कहिले पनि कम्पिटिसन गर्न सक्दैनौँ। र पङ्गास पालनबाट तपाईँको त्यहाँनिर चाहिँ तपाईँको के हुन्छ भने यहाँ नै त्यो पङ्गास माछाको माग बढिरहेको छ दिनानुदिन। तपाईँको नेपालको बजारमा हेर्ने हो भने पङ्गास माछाको माग निकै बढिरहेको छ। त्यसको प्रमुख कारण भनेको चाहिँ तपाईँको चाहिँ यसमा काँडा एकदमै कम मात्रामा लाग्ने र खानालाई पनि यो स्वादिष्ट हुने हिसाबले चाहिँ तपाईँको यसको डिमान्ड चाहिँ हाई भइरहेको छ। र यसको उत्पादन वृद्धि हुने बित्तिकै तपाईँको चाहिँ हामीले के गर्न सक्छौँ भने लार्ज क्वान्टिटीमा जब तपाईँले उत्पादन गर्नुहुन्छ तपाईँको रेट तपाईँले अलिकति कम गरेर बेच्दा पनि तपाईँ प्रफिटमा रहनुहुन्छ। यसमा चाहिँ तपाईँको अवश्य पनि माछाको यो माछा चाहिँ अलिकति बढी खाने खालको खानामा चाहिँ यसले अरू माछाको तुलनामा चाहिँ तपाईँको बढी नै खान्छ। जस्तो कि तपाईँको यो माछा पाल्दाखेरि लगानीको हिसाबले तपाईँको सुरुमा लगानी धेरै देखिन्छ, तर ओभरअल तपाईँले लास्टको तपाईँको हेर्दाखेरि के हुन्छ भने तपाईँको उत्पादन वृद्धि भएसँगै तपाईँको लागत कम हुने हो। जब तपाईँको उत्पादन वृद्धि हुन सक्दैन तपाईँको लागत बढी देखिन्छ। यो चाहिँ तपाईँको उत्पादन वृद्धि भइसकेपछि तपाईँको प्रति कट्ठा तपाईँको 10 क्विन्टल 12 क्विन्टल उत्पादन गर्दाखेरि लगभग एउटा किसानले 2-2.5 लाखको माछा उत्पादन गर्दाखेरि उसको लगानी मेरो हिसाबमा चाहिँ 1 देखि 1.5 लाख हुन आउँछ। 70-80 हजार 90 हजार 1 लाखसम्म उसले प्रफिट एक कट्ठामा लिन सक्छ भने अर्को माछाको तुलना गर्दाखेरि त्यो चाहिँ तपाईँलाई प्रफिट आउँदैन। र स्याहार सुसारको कुरा गर्दाखेरि यो माछालाई अवश्य पनि अलिकति स्याहार सुसारमा पनि ध्यान दिनुपर्ने हुन्छ। यसको तपाईँको बढी दाना खाने हुँदा तपाईँको यो एमोनिया लगायत अरू टक्सिक ग्यासहरू चाहिँ पोखरीमा चाहिँ अलिकति उत्पन्न हुने हुँदा हामीले बेला बेलामा यसको पानीको जुन एउटा क्वालिटी छ त्यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। र केही दबाईहरू छन्, त्यो दबाईलाई चाहिँ हामीले प्रयोग गरेर पनि त्यो कुराहरूलाई चाहिँ नियन्त्रणमा गर्न सक्छौँ।
नमस्कार, मेरो नाम प्रेमबहादुर गोदार, सियारी गाउँपालिका वडा नम्बर 5 मा विगत 4 वर्षदेखि यो अर्जुन चौपारी एकीकृत कृषि फार्म नामक फर्म दर्ता गरेर व्यावसायिक रूपमा माछा पाल्दै आइरहेको छु। मैले विगत 4 वर्षदेखि एउटा पोखरीबाट सुरुवात गर्दै गर्दै यहाँ छरछिमेकका पोखरीहरू समेत भाडामा लिएर अहिले करिब 5 बिघामा 6वटा पोखरी सञ्चालन गरिरहेको छु। माछा पालन व्यवसाय यो छपिया क्षेत्रमा अत्यन्त फस्टाउँदो क्रममा रहेको र यसले रोजगारी पनि सिर्जना गर्न सकिने, स्वरोजगारी सिर्जना गर्न सकिने, खेर गइरहेको पानी जम्ने किसिमका जग्गाहरूलाई सदुपयोग गरेर माटोबाट लिन सक्ने, उत्पादकत्व बढाउन सक्ने सम्भावनालाई देखेर यो व्यवसाय अँगाल्दै आइरहेको छु। यो हामीले यहाँ देख्न सक्नुहुन्छ, यो फिडर हो। यसले माछालाई दाना हाल्ने काम गर्छ। यो हामीलाई सुपर जोनबाट 50% सहुलियतमा प्राप्त भएको मेसिन हो। यसलाई हामीले यो दुईतर्फ नै डोरी लगाएर बाँधेका छौँ। यसलाई एकै ठाउँमा यो रहन्छ। जब यसमा दाना सकिन्छ भने उताबाट रसी खोलेर त्यो मेसिनलाई यहाँ ल्याएर ढक्कन छ माथि, त्यो ढक्कन खोलेर यसमा 2 क्विन्टलसम्म दाना एकपटकमा राख्न सकिन्छ। र यसमा टाइमर बेस छ, कति बजे कति क्वान्टिटीमा दाना खुवाउने भनेर सेट गरियो भने सोही अनुसारको यसले दाना फाल्ने काम गरेको छ। ग्रास कार्पलाई हामीले पोखरीका डिलमा रहेका घाँसपातहरू पनि खुवाएर पाल्न सकिने अत्यन्त सरल, धान गहुँभन्दा तरकारी खेतीभन्दा अत्यन्तै उपयुक्त देखिराखेको छु। लागतका दरले असाध्यै कम छ। प्रविधिको प्रयोग गरेर यसको लागत दर घटाएर उत्पादकत्व बढाउन सकिने सम्भावनाहरू रहेको छ।
नारायण काफ्ले, म प्रधानमन्त्री कृषि आधुनिक परियोजना परियोजना कार्य इकाइ रूपन्देहीको कार्यालय प्रमुख। यहाँ अब लामो समयदेखि कार्प माछाहरू पालिँदै आएकोमा बजारको माग, उपभोक्ताको माग अनुसार चाहिँ नयाँ माछाका प्रजातिहरू पनि अहिले चाहिँ को माग भइरहेको, जस्तो पङ्गासियस माछा, त्यसलाई बैखी पनि भन्छ, र टिलापिया माछाहरू लगायतका चाहिँ माछाहरूको उत्पादनको लागि पनि हामीले काम अगाडि बढाएका छौँ। अघिल्लो वर्षबाटै चाहिँ प्रविधि प्रदर्शन गरेर सुरुवात गरियो। त्यसको चाहिँ नतिजा तुलनात्मक रूपमा राम्रो देखियो। त्यसपछि त्यसलाई अब प्रवर्धन गर्नुपर्छ भनेर अघिल्लो जस्तो 79-80मा चाहिँ हामीले प्रदर्शन गऱ्यौँ।
80-81मा हामीले चाहिँ अब त्यसलाई प्रवर्धन कामको लागि भनेर अनुदानको कार्यक्रमसँग जोड्यौँ र त्यसमा आकर्षण बढ्यो। हुन त स्वाभाविक रूपमा पहिलो वर्ष अनुदान दिने पहिलो वर्ष भएको हुनाले जति चाहिँ हामीले सोचेका थियौँ त्यो अनुसार चाहिँ भएन। तर अहिले जति आज हामी आजभोलि रिजल्ट देखिरहेका छौँ उत्पादनको, त्यसले चाहिँ एकदम उत्साहजनक चाहिँ अवस्था देखाएको छ। अब हामीले पङ्गासिस माछाको अहिले नै यति बेला चाहिँ करिब करिब क्रप कटिङ गरेर त्यसको चाहिँ हेर्दा चाहिँ त्यसको चाहिँ उत्पादकको निर्धारण गर्दा 35 मेट्रिक टन प्रति हेक्टर चाहिँ पङ्गासिस माछा उत्पादन गरेको अहिले हामीले देख्यौँ। भनेपछि अब 6-7 मेट्रिक टन चाहिँ कार्प माछा उत्पादन गरेका पोखरीबाट 35 मेट्रिक टन चाहिँ पङ्गासिस माछा उत्पादन गर्दा किसानले निकै राम्रो चाहिँ नाफा कमाउने। हुन त स्वाभाविक रूपमा चाहिँ अब मेहनतका हिसाबले, दाना खपतको हिसाबले, अरू हिसाबले चाहिँ लागत खर्च बढ्छ नै, तर उत्पादक त बढिसक्यो, स्वतः चाहिँ नाफा बढ्छ। त्यो भएको हुनाले हाम्रो अहिले लक्ष्य चाहिँ यो पङ्गासियसहरू, टिलापिया माछाहरूलाई प्रवर्धन गर्ने, बजारको पनि डिमान्ड छ, खाना पनि सजिलो हुने पङ्गासियस माछाहरू, सहरी उपभोक्तालाई अझै यसको चाहिँ बढी डिमान्ड, किनभने त्यहाँ कार्प माछाहरूमा काँडाहरू हुने र खाना त्यति चाहिँ नरुचाउने भइरहेको अवस्थामा पङ्गासियस, टिलापिया यसमा कम काँडा हुने भएको हुनाले पनि त्यो सहरी उपभोक्ताहरूको चाहिँ यो अलिक बढी रोजाइको माछा छ। यसले गर्दा पनि एउटा ठुलो चाहिँ रूपमा अलिकति लार्ज स्केलमा सघन रूपमा पङ्गासियस माछा उत्पादन गर्न सकियो भने भारतबाट जुन आयात भइरहेको छ विभिन्न औपचारिक तरिकाबाट अनौपचारिक तरिकाबाट जुन भारतबाट माछा आयात भइरहेका छ पङ्गासियस माछाहरू, यसलाई पनि प्रतिस्थापन गर्न सक्ने सम्भावना देखिन्छ। र यो क्षेत्र कस्तो छ भन्दा अब यो तराईको क्षेत्र माछा उत्पादनको सम्भावना भएको क्षेत्र, यसको पहाडी जिल्लासँग लिङ्क छ, जस्तो स्याङ्जा, गुल्मी, अर्घाखाँची, यहाँबाट बागलुङ पर्वत, कास्की लगायत जिल्ला जहाँ माछाको निकै डिमान्ड माग छ, त्यो ठाउँमा पनि यहाँको उत्पादित माछालाई विशेष तरिकाले जिउँदै माछा अथवा त्यसलाई फ्रोजन गरेर कुनै तरिकाले त्यो ती उपभोक्तासँग पुर्याउन सकियो भने अझै यहाँको डिमान्ड बढ्छ। त्यो भएको हुनाले अहिलेदेखि हाम्रो चाहिँ कार्यक्रम पुरै कार्यक्रम जस्तो चाहिँ केन्द्रितमा के उत्पादन तथा उत्पादक वृद्धि, जस्तो हामीले प्रोबायोटिक्सलाई प्रवर्धन गऱ्यौँ, प्रोबायोटिक्सको प्रविधि प्रदर्शनको काम सुरु गरियो, प्रोबायोटिक्समा असाध्यै चाहिँ राम्रो नतिजा देखियो, त्यो वृद्धि विकासका हिसाबले पनि राम्रो देखियो र त्यो अर्को गुणस्तरका हिसाबले राम्रो देखियो। भनेपछि अब प्रोबायोटिक्समा पनि हामीले यो आर्थिक वर्षबाट अहिले अनुदान प्रवाह गर्ने, यसले के गर्दो रहेछ भन्दा दानाको गुणस्तर वृद्धि गर्ने। अहिले यहाँ हाम्रो चाहिँ चलन परम्परागत विधि के छ भने त सकेसम्म दाना घरमै बनाएको ढुटो बिना यस्ताहरू प्रयोग गर्ने र केही धेरै कमले मात्र चाहिँ अलिकति गुणस्तरीय दाना प्रयोग गर्ने अवस्था छ। त्यसले गर्दा माछाको उत्पादन वृद्धि गर्न सकिएन। पोखरीको मात्रा प्रशस्त छ, तर सोचेअनुसार उत्पादनको त्यो वृद्धि हुन नसक्दा अब दाना गुणस्तर वृद्धि गर्नुपर्छ भनेर प्रोबायोटिक्सलाई पनि चाहिँ दानामा प्रयोग गर्ने, ताकि दाना गुणस्तर वृद्धि हुन्छ, त्यसले माछाको उत्पादकत्व वृद्धि गर्छ भन्ने हाम्रो चाहिँ उद्देश्य अनुसार काम गर्न खोजिरहेका छौँ। र अर्को एउटा समस्या चाहिँ हामी कहाँ चाहिँ देखिएको लामो समयदेखि करिब करिब 1 वर्ष 1.5 वर्ष करिब अझै केही यो गैँडावा को यो अझ पश्चिम लुम्बिनी साँची नगरपालिकाका केही अलिक साना किसान भएको क्षेत्रमा त उत्पादकत्व लिनै करिब 2 वर्ष लाग्ने र साह्रै चाहिँ पोखरीको जलवायुको उत्पादक हिसाबले असाध्यै कम भएको अवस्थामा पनि अब गुणस्तरीय भुरालाई पनि जोड दिनुपर्छ, ताकि चाहिँ कमसेकम वार्षिक रूपमा चाहिँ त्यहाँबाट चाहिँ बाली माछा हार्भेस्टिङ गरेर माछा लिन सकियोस्, माछा उत्पादन गर्न सकियोस्। अहिले त के छ भन्दा विभिन्न साइजका माछा निकालेर वर्षको 3 पटकसम्म पनि एउटै पोखरीबाट चाहिँ निकाल्न सक्ने प्रविधि आएको छ। भनेपछि विभिन्न साइजका माछा ब्याचमा प्रोडक्सन उत्पादन गर्ने, त्यसलाई हामीले नर्सरीलाई पनि प्रबन्धन गर्ने। अहिले विभिन्न नर्सरीहरूलाई ब्याचमा चाहिँ भुरा उत्पादन गर्ने, ताकि त्यो नर्सरीकर्ताले 50 ग्राम, 100 ग्राम, 200 ग्राम, 250 ग्रामसम्मका चाहिँ पनि आवश्यक किसानलाई भुरा अथवा त्यो साइजको भुरा दिन सकोस्, ताकि 250 ग्रामको चाहिँ भुरा ल्याएर पोखरीमा राखेर उसले 3 महिनामा चाहिँ उसले 1 किलोको माछा बनाएर बिक्री गर्न सक्छ, ताकि वर्षमा 3 पटकसम्म चाहिँ उसले एउटै पोखरीबाट चाहिँ माछा उत्पादन गर्न सक्ने तरिकाले त्यो नर्सरीकर्ताहरूलाई पनि चाहिँ प्रबन्धन गर्ने कार्यक्रम छ। अहिले पुरै कार्यक्रम चाहिँ उत्पादकत्व वृद्धि गर्ने, कसरी प्रति जलवायुको प्रति कट्ठाको उत्पादन वृद्धि गर्ने काममा केन्द्रित छ र हामीले त्यो बहस पैरवी गर्ने, किसानहरूलाई सचेतना कामहरू जगाउने काममा चाहिँ हामी जोडेको अवस्था छ।
नमस्कार, मेरो नाम विमर्श गेवाली।
म चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ रूपन्देहीमा मत्स्य विज्ञको रूपमा कार्यरत छु। बैखी माछा किन भन्दाखेरि चाहिँ हामीले कार्पको तुलनामा चाहिँ बैखी माछाको उत्पादकत्व एकदम धेरै भएको भएर कार्प माछा चाहिँ हाम्रो यो सुपर जोन एरियामा करिब 6 मेट्रिक टन 6.5 मेट्रिक टन उत्पादन हुन्छ प्रति हेक्टर भने अहिले चाहिँ पङ्गास माछाको हामीले किसानहरूको पोखरीमै गएर पनि हार्भेस्ट गर्दाखेरि करिब 35 के भन्छ मेट्रिक टन प्रति हेक्टरको दरले चाहिँ अहिले उत्पादन भइरहेको अवस्था छ। यो चाहिँ 4 महिनाभित्रको कुरा, सानो भुरा ल्याएर पोखरीमा हाल्दाखेरि 4 महिना 4.5 महिना 5 महिनासम्ममा चाहिँ 35 हेक्टर 36 मेट्रिक टन चाहिँ प्रति हेक्टर उत्पादन भइरहेको अवस्था छ। त्यो भएर पनि अत्याधिक मात्रामा उत्पादन हुने र भारतीय माछासँग प्रतिस्पर्धा गर्नको लागि पनि यो बैखी माछाले चाहिँ ठुलो भूमिका निर्वाह गर्ने भएको भएर पनि यो माछालाई प्रवर्धन गरिएको छ। सँगसँगै यो माछामा चाहिँ हामीले फिलेट निकालेर काँडा हुँदैन, यसमा चाहिँ वाइबन हुँदैन, त्यो भएर चाहिँ बच्चादेखि वृद्धसम्म सबैले खान सक्ने भएको भएर पनि सजिलैसँग खान सक्ने भएको भएर पनि माग बढिरहेको अवस्था छ भने अब यसलाई चाहिँ हामीले फिलेट बनाएर माछाको ठ्याक्क पिस मात्र निकालेर त्यसलाई चाहिँ फ्रोजन गरेर बेच्न पनि सकिने, हामीसँग यो फ्रोजन युनिट पनि भएको भएर चाहिँ एभाइलेबल भएको भएर चाहिँ त्यो फ्रोजन गरेर यो क्षेत्रमा मात्र नभएर तराईमा मात्र नभएर पहाडी क्षेत्रहरूमा पनि फ्रोजन माछा लगेर बिक्री गर्न सकिने भएको भएर त्यो सँगसँगै यो बैखी माछा चाहिँ जिउँदै पनि टाढासम्म लामो समयसम्म पनि जिउँदै बचाउन सकिने र मार्केटिङ गर्न सकिने भएको भएर पनि यो माछालाई चाहिँ एकदम धेरै प्रवर्धन गरिएको छ। अब यसमा समस्या चाहिँ कति कति बेला के आउन सक्छ भन्दा किसानहरूले चाहिँ सुरुमा नबुझेर ठुलो क्षेत्रमा चाहिँ माग गर्नुहुन्छ भुराहरूको अथवा पालन सुरु गर्नुहुन्छ, अनि त्यसमा चाहिँ लाग्ने लगानीहरूको बारेमा चाहिँ त्यति धेरै ध्यान दिइरहनु भएको हुँदैन। यसमा चाहिँ प्राकृतिक आहारा भन्दा पनि कम्प्लिटली कृत्रिम आहारामा हामीले बजारमा पाउने दानाहरूमा चाहिँ हामी डिपेन्ड भएर पालन गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ अत्याधिक लगानी लाग्छ। यसमा चाहिँ हाई प्रोटिन भएको दाना खुवाउनु पर्ने हुन्छ, दाना पनि धेरै खान्छ र मूल्य पनि बजारमा दानाको महँगो पर्ने हुँदाखेरि चाहिँ आफूले कतिसम्म पालन गर्न सकिन्छ, कतिसम्म चाहिँ थेग्न सकिन्छ आर्थिक भार भन्ने कुरा पहिले नै आकलन गरेर 6-7 महिनाको पिरियडमा यतिसम्म मैले लगानी गर्न सक्छु भन्ने चाहिँ पहिले नै आकलन गरेर चाहिँ बल्ल यो पङ्गास माछा पालन सुरु गर्नुपर्छ।
ढेर चर्बिया गइले हैं।